घर जलेर पूर्णतया नष्ट भइसकेपछि हामी पनि यहाँ आइपुगेका छौँ।
लागि पीडितको सहयोगको लागि लहान नगरपालिका प्रमुख महेश चौधरीजी भर्खर चाहिँ आइपुग्नु भएको छ राहत सामग्री सहित।
र यसरी यो
पुरै एकदम
ओहिठाम मेयर साहबके देखिला खाना नहि देखने कहै छै मेयर साहब।
ए कथी
कति न कति चोटि
हैया तऽ
एहिठाम आबि कऽ क्या देब गेल छै कहले ने तऽ
आइसक्यो, सबै जलिसक्यो, कति न कति
देखियौ मेयर साहब।
आ के देखबै मेयर साहब के?
चोटि आएको छ।
आइ चिन्ह लिअ।
मेयर साहब क्या देब एहिठाम अथी देने छै होइन?
अब त्यो राहत ल्याएको छु होइन,
एकदम पूरा भेल छै तऽ।
धेरै चिज छ यो राहत।
यसमा फराकिलो हुन्छ यहाँ।
कहाँ राखिदिनु?
होइन, यता सुन्नु न, त्यता भन्दा पनि सम्बन्धित ठाउँमै राख्दाखेरि राम्रो हुन्छ।
गाडी यसरी राख्नु सर।
गाडी ओतै राखौँ, उता यसरी लगाउनु गाडी, हामी पछाडिबाट दिन्छौँ क्या गाडी।
अनि यहाँ हेमप्रसादजी क्यामेरा ल्याइदिनु होला है। र हिजो मात्रै आगलागीबाट धेनजेनको क्षति भएको छ र प्राप्त जानकारी अनुसार नागरिकता लगायतका उहाँको व्यक्तिगत प्रमाण जुन प्रमाणहरू पनि उहाँहरूले पूर्णतया जलाइसकेको अवस्था, जलिसकेको अवस्था छ।
केही हामीले सवाल जवाब गर्नेछौँ। भर्खरै नगर प्रमुख आइपुगेको अवस्था तपाईँहरूले देखाउन गइरहेछौँ हामीले।
र यी कुराहरूलाई मध्यनजर राख्दै लहान नगरपालिकाका नगर प्रमुख महेश प्रसादज्यू यहाँ आवश्यक राहत सामग्री सहित स्थलगत रूपमा आउनुभएको छ। मेयर साहब, यहाँलाई मैले स्वागत गरेँ। जहाँ समस्या त्यहाँ मेयर महेश प्रसाद चौधरी, कस्तो लागिरहेको छ?
धन्यवाद। होइन, यो एकदम दुख लाग्दो दर्दनाक घटना हो होइन।
घटना त छ।
थोरै भए पनि यो दर्दनाक घटनामा लहान नगरपालिकाले मलहम लगाउन पाऊँ भनेर अहिले हामी चामल, दाल, नुन, तेल, भाँडाकुँडा, त्यसको के अरे तिरपाल होइन तत्कालको लागि र भविष्यमा यिनीहरूलाई लहान नगरपालिकाले एउटा होइन जुन मुसहर समुदायलाई हामी घर बनाइराखेको छु त्यो घर पनि उहाँहरूलाई बनाइदिन्छु भन्ने मेरो सोच छ।
मेयर साहब, अब जस्तो उहाँहरूको अब यो राहत त तत्काल यहाँले प्रदान गर्नुहुन्छ, सकारात्मक कुरा हो। उहाँहरूको जुन व्यक्तिगत प्रमाणपत्रहरू, नागरिकता लगायतका कुराहरू थियो, सबै जलेर नष्ट भएको प्राप्त जानकारी हामीलाई आएको छ। यसमा के भन्नुहुन्छ?
यो उहाँहरूको जुन नागरिकता प्रमाणपत्रहरू जलेको छ त्यसको लागि पनि हामी प्रशासन कार्यालय, सिडिओ कार्यालयमा पहल गरेर नागरिकता पनि दिलाउने, किनभने उहाँ त नेपाली नागरिक हो। अब जलिसकेको कुरा त्यहाँ त होला नि रेकर्डमा, अनि त्यसरी हामीले नागरिकता पनि दिलाउँछौँ।
हो।
रेकर्ड अभिलेखमा उहाँलाई अपिल गरेर छानबिन गरिदिनुहोस् भन्ने अपिल गरेर त्यसपछि उहाँलाई वितरण गराइदिने एउटा सहयोगको वातावरण तपाईँले सिर्जना गरिदिनुहुन्छ भन्न चाहनुभएको थियो।
हो, त्यही हो।